माडी नगरपालिका वडा नम्बर 8 अयोध्यापुरीमा रहेको वैकुण्ठे ताल पर्यटकहरूको आकर्षणको केन्द्र बन्न थालेको छ। वैकुण्ठे ताल माडीको कल्याणपुरबाट 10 किलोमिटर तथा भरतपुरबाट 52 किलोमिटरको दूरीमा अवस्थित छ। अयोध्यापुरी जंगलको काखैमा अवस्थित वैकुण्ठे ताल समुद्र सतहबाट करिब 370 मिटरको उचाइमा रहेको छ। चितवनका आदिवासी थारूहरूले ताल पत्ता लगाएको भनिए पनि कहिले पत्ता लागेको भन्ने निश्चित हुन सकेको छैन। तालको धार्मिक महत्व बताउनु हुँदै वैकुण्ठे पर्यटन विकास समितिका अध्यक्ष जित बहादुर शाही।
यहाँको आदिवासी थारू त्यो पहिले कहिलेदेखि बसेको भनेको छैन। त्यसले पहिला चाहिँ त्यो थारूहरू नि त्यो वैकुण्ठे तालमा जान्थे, त्यहाँ मेला लाग्थ्यो भन्ने जनश्रुतिहरू सुन्न पाइन्छ। 35 सालबाट चाहिँ यसलाई व्यवस्थापकीय रूपले चाहिँ अगाडि गएको देखिन्छ। तालको उसमा चाहिँ बत्ती बल्छ भन्ने कुराहरू चाहिँ सुन्नमा पाइन्छ होइन। अहिलेको वास्तविक त्यस्तो छैन। पौराणिक रूपले हेर्नु पर्दाखेरि चाहिँ पुराणहरूमा वैकुण्ठे तालको चाहिँ वर्णन गरिएको पाइन्छ। यसरी 35 फिट गहिरो छ त्यो ताल, 7-8 कठा जतिको छ।
तालको फेदीमा सम्म परेको चौर भएका कारण पनि यो क्षेत्र पिकनिकका लागि उपयुक्त ठाउँ बनेको छ। पिकनिक स्पटबाट वैकुण्ठे तालसम्म पुग्न चौरको पश्चिमपट्टि सिँढी बनाइएको छ। उकालो सिँढी पछ्याएपछि सुन्दर वैकुण्ठे ताल पुग्न सकिन्छ। अयोध्यापुरी जंगलमै रहेको मुहानबाट बगेको पानी झरनाको रूप लिँदै ताल बनेको छ। तालको मनमोहक दृश्य अवलोकन गर्न मौसम अनुसार दैनिक 60 देखि 70 जनाको संख्यामा पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। यो तालमा हरेक वर्ष बाला चतुर्दशीका दिन ठूलो मेला लाग्ने गर्दछ।
बाला चतुर्दशीमा चाहिँ सतबीज छर्ने मेला लाग्ने हो प्रत्येक साल। त्यतिखेर भक्तजनहरू चाहिँ अब हजारौँको सङ्ख्यामा आउनुहुन्छ र अनि बत्ती बाल्नुहुन्छ बेलुकी। अघिल्लो दिन आउनुहुन्छ, रात बेलुकी माथि मन्दिरमा चाहिँ बत्ती बाल्ने कार्यक्रम रहन्छ र अनि भोलिपल्ट अनि त्यहाँ स्नान गरेर तालमा नुहाउने, स्नान गर्ने र अनि सब्जी छर्ने कार्य हुन्छ। आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ बर्खाको बेला अलिक कम हुन्छ, अरू बेला चाहिँ दैनिक 50-60 जना आउनुहुन्छ त्यहाँ अवलोकन गर्न अथवा हेर्न त्यो स्थानलाई।
पर्यटनको उच्च सम्भावना रहे पनि वैकुण्ठे तालले खासै चर्चा पाउन सकेको छैन। फेरि जितबहादुर शाही।
अलिकति भौतिक पूर्वाधार चाहिँ बनाउनु पर्नेछ। वन पर्यटन मन्त्रालय अन्तर्गत 50 लाखको क्याम्प नियोजन गरेको छ। त्यसले पनि भौतिक संरचना बनाउनलाई सहयोग हुनेछ र नगरपालिकाले पनि लगानी बढाउँदै गइरहेको छ। यसलाई चाहिँ अब कसरी लाने भनेर एउटा योजना पनि तयार हुँदैछ र त्यो अनुसार जान खोजिराखेको छ। वैकुण्ठे माडीमा आएपछि वैकुण्ठे जानुपर्छ अथवा चितवनमा आएपछि वैकुण्ठे जानुपर्छ भन्ने हिसाबले प्रवर्धन गर्नको लागि चाहिँ नगरपालिका, वडा सम्बन्धित यहाँको वैकुण्ठे पर्यटन विकास समिति चाहिँ लागिरहेको छ।
माडी नगरपालिकालाई मडीको रूपमा चिनाउन त्यहाँ रहेका पर्यटकीय गन्तव्यहरूले पनि उल्लेख्य भूमिका खेल्न सक्छन्। ती गन्तव्यहरूलाई पर्यटकीय केन्द्रका रूपमा विस्तार गर्न सकेमा अन्तर्राष्ट्रिय मानचित्रमा पनि माडीले बिल्कुलै नौलो पहिचान प्राप्त गर्न सक्ने थियो।